ट्रान्सफर्मरको एकदम क्विक रिभिजन चाहिँ मैले लिएर आएको छु है। अब यसरी पोइन्ट्सहरू हुनुपर्छ के हामीसँग नोटमा चाहिँ हैन, अनि बल्ल पढ्न सजिलो हुन्छ। अब यसमा चाहिँ मैले ट्रान्सफर्मरको डेफिनेसनलाई पहिला स्टार्ट गर्छु। It is the device used to change the voltage of alternating current. डेफिनेसनले नै भन्छ यसले अल्टरनेटिङ करेन्टको भोल्टेजलाई मात्रै चेन्ज गर्छ। यही हो के कति क्वेसनको एन्सर चाहिँ हामीले यहीँबाट थाहा पाउने है। जस्तै त्यो क्वेसनको एन्सर चाहिँ यहाँ के भन्छ भने कतै यो आएको थियो एसीमा पनि, यहाँनिर भन्छ if DC 12 volt is supplied to the primary winding of transformer, what will be the secondary voltage भनेर क्वेसन सोधेको छ। बी केयरफुल है। अब त्यो डिसी सप्लाई गऱ्यो भने त त्यो लिँदै लिन्न नि। खास त यसलाई बनाएकै के को लागि भन्दा एसीको लागि बनाएको नि त, एसीको भोल्टेज चेन्ज गर्नुको लागि बनाएको नि त। भनेपछि त डिसी सप्लाई गऱ्यो भने त आउने भनेको के हो, आउटपुट भोल्टेज जेरो हो नि त। यसरी पढ्ने के है। अनि ट्रान्सफर्मरमा हामीले स्केचहरू बनाउन जान्नुपर्छ। त्यो भनेको यसरी चाहिँ यताबाट गएको एरो देखायो भने यो चाहिँ इनपुट भइहाल्छ, अनि यसरी बाहिरपट्टि गएको एरो देखायो भने त्यो आउटपुट हुन्छ। र यहाँनिर यो घुमेको तारहरू छ, यसलाई चाहिँ हामी यो विन्डिङ भनेर भन्छौँ, प्राइमरी विन्डिङ भनिन्छ त्यसलाई। प्राइमरी विन्डिङलाई म जनरली N1 भनेर लेख्न रुचाउँछु र त्यहाँनिर भएको भोल्टेजलाई हामी इनपुट भोल्टेज या प्राइमरी भोल्टेज भन्न सक्छौँ है। त्यसलाई सिम्बल चाहिँ हामी V1 भनेर गर्न सक्छौँ। अनि यता आउटपुट भोल्टेजमा हाम्रो चाहिँ आउटपुट या सेकेन्डरी भोल्टेजमा हामीले V2 भनेर लेख्न सक्छौँ भने number of turns in secondary winding भनेर भन्छ। यतापट्टिको यो टर्न्सहरू जति छ त्यसलाई N2ले रिप्रेजेन्ट गरौँ। र यो बिचको भाग चाहिँ कोर हो, यो आइरन कोर हुन्छ, सफ्ट आइरन युज गरेको हुन्छ है। अब यो सफ्ट आइरनलाई फेरि लेमिनेसन पनि गरेको हुन्छ क्या। Core of transformer is laminated किन गरिन्छ त? To reduce the loss of electrical energy. तपाईँहरूले चार्जरहरू हिट भएको देख्नु भएको छ नि, किन त भन्दाखेरि त्यो चाहिँ हाम्रो इलेक्ट्रिकल एनर्जी लस भइरहेको छ in the form of eddy current. त्यही भएर राम्रो चार्जरलाई महँगो पर्छ, ख्याल गर्नुहोस् है त्यसमा, किनभने त्यो इलेक्ट्रिकल एनर्जी लस हुने चान्स एकदमै कम हुन्छ, त्यस कारणले गर्दा थोरै लस हुन्छ। त्यही भएर ओरिजिनल चार्जरलाई महँगो, कपीलाई चाहिँ सस्तो पर्ने कारण चाहिँ त्यो हो है। अब त्यसमा लेमिनेटिङ मेटेरियल्सहरू के के हुन्छ त, के के राखेर लेमिनेसन गरिन्छ त? SHELLAC shellac or varnish VARNISH है। अब यसको टाइप्स हेरौँ त। टाइप्स दुई प्रकारको छ। एउटा स्टेप अप, त्यसले के गर्छ? स्टेप अप ट्रान्सफर्मरको डेफिनेसन सोध्यो भने के लेख्नु पर्यो? The type of transformer which increases the output voltage. Output voltage बढाउने ट्रान्सफर्मर स्टेप अप हुन्छ, आउटपुट घटाउने ट्रान्सफर्मर हुन्छ स्टेप डाउन है। अब फिगरमा हामीले हेरेर पनि चिन्न सक्नु पर्यो। फिगरमा हेरेर चिन्दाखेरि यस्तो हुन्छ है। स्टेप अपमा तपाईँले के गर्नुपर्ने हुन्छ भने प्राइमरीतिरको भन्दा सेकेन्ड्रीतिरको टर्निङ चाहिँ धेरै देखाइदिनुपर्छ, जसरी यो फिगरमा छ है। त्यस्तै गरेर डाउनमा चाहिँ के गर्नु पऱ्यो भने सेकेन्ड्रीतिरको घटाइदिनु पऱ्यो। यसरी यो घटाउने, प्राइमरीको भन्दा सेकेन्ड्री घटाएको छ नि, यसरी चाहिँ चिन्ने। अब डिफ्रेन्स अर्को के हुन्छ त भन्दाखेरि सेकेन्ड्री भोल्टेज हेरौँ त स्टेप अपमा number of secondary turnings is greater than number of primary turnings भयो कि भएन? त्यस्तै गरेर ठ्याक्कै यसको उल्टो चाहिँ फेरि यता के भयो, number of secondary turning is less than the number of primary turnings. अनि यो कहाँ युज हुन्छ? हाइड्रो पावर स्टेसनहरूमा, या चाहिँ त्यो जेनेरेटिङ स्टेसनहरू भनेर भन्छ। अब नेपालको परिप्रेक्ष्यमा हाइड्रो पावर स्टेसन भयो, विदेशतिर चाहिँ थर्मल प्लान्टहरू हुन्छ, त्यस पछाडि गएर न्युक्लियर पावर प्लान्टहरू हुन्छ, त्यहाँबाट इलेक्ट्रिसिटी निकाल्ने भए भएर हामी जेनेरेटिङ स्टेसन्स भनेर भन्छौँ है। अनि यसलाई चाहिँ हामी कहाँ युज गर्छौँ भन्दा सब स्टेसनहरूमा, त्यस पछाडि डोमेस्टिक डिभाइसेसहरूमा। अब यो तपाईँले बुझ्नु भएको छ भने नि एउटा क्वेसन सोधेको हुन्छ नि, 12 भोल्ट रिक्सा is charge भनेर भन्छ, अनि त्यहाँबाट के के भ्यालुहरू दिन्छ, अनि त्यो 12 भोल्ट के को भ्यालु होला भन्छ क्या। 12 भोल्ट भनेको त त्यो के चल्दैछ, 12 भोल्ट रिक्सा चल्दैछ नि त, त्यो त डोमेस्टिक डिभाइस भयो नि। त्यही भएर त्यसमा लाग्ने भनेको चाहिँ के भयो, हाम्रो त्यो भोल्टेज भनेको चाहिँ के भयो त, भोल्टेज घट्यो नि त। भोल्टेज घटेपछि त्यो के भयो, सेकेन्ड्री भोल्टेज भयो कि। यसरी चाहिँ हामीले कन्सेप्टलाई क्लियर गर्ने है त। ल यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गरेर सपोर्ट गर्नु होला, नयाँ क्वेसनहरू मलाई सोध्नु होला, फोटो राम्रोसँग क्लिक गरेर पठाउनु होला। म यस्तै गरेर भिडियो बनाएर तपाईँहरूलाई पस्किने छु है त।